जस्तो मासिक बैठक जस्तो हुन्छ त्यति बेला चाहिँ गजल
कुनै आफ्नो संस्थागत रूपमा भनौँ अथवा साहित्य के कसरी आबद्ध के कतिको
ए आबद्ध भन्नाले
यो हामी अमेरिकामा बस्ने मान्छेहरूले या साहित्यप्रति अलिकति रुचि हुने मान्छेहरूको लागि गजलमा मात्र समर्पित कार्यक्रम सायद यो पहिलो होला। अमेरिका बसाइको छोटो क्रममा हाम्रो अनुरोधलाई मानिदिनु भएर यहाँसम्म आइपुगिदिनु भएकोमा हामी गजलकार रवि प्राञ्जलज्यूप्रति एकदम आभार व्यक्त गर्दछौँ। नेपाली गजल यहाँसम्म आइपुग्नुमा के खम्बाहरू छन्? यो नेपाली गजलको पुनर्जागरण कालमा, पुनर्जागरण भनेको केही समय सुसुप्त भइसकेपछि फेरि जगाउने कालमा रवि प्राञ्जलज्यूको ठुलो योगदान रहेको छ। र उहाँले यो निमन्त्रणा, हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ पालिदिनु भएको र यहाँ पाल्नुभएका सबै महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ पाल्नुभएकाहरूमध्ये हाम्रो आसन ग्रहण गरिदिनु होला जहाँ बस्नु भएको छ त्यहीँ। जिबिएनसीका अध्यक्ष मिलन गुरुङ, राई अर्गनाइजेसनका अध्यक्ष विष्णु राई, एडविनकी संस्थापिका श्री विष्णुमाया परियार, एनडब्लुजिएनसीका अध्यक्ष श्री रुक्मिणी कार्की आउँदै हुनुहुन्छ। नेपालको युवा वाक फर नेपालका प्रमुख Shailesh Gangol, Himalayan Lions Club of New इङ्ल्यान्डको अध्यक्ष श्री विष्णु कार्की र बोस्टन लोक सुसेली समूहका प्रमुख श्री धनकुमार गुरुङज्यू। अब सभापतित्व गरिदिनु हुन हामी अनेसास बोस्टन च्याप्टरका हरि काफ्लेज्यूलाई अनुरोध।
हामीले यो गजल कार्यक्रममा चाहिँ बोल्ने कम, गजल र सङ्गीतबाट मनोरञ्जन गराउने काम ज्यादा गर्न लागिरहेछौँ। म सम्पूर्ण सहभागीहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र कार्यक्रम समयभन्दा अलिकति ढिलो सुरु हुन गएको क्षमा माग्दै सबैलाई स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन सहयोग गर्न हुन अनुरोध गर्दछु।
हाम्रा अग्रज तथा वरिष्ठ गजलकार रवि प्राञ्जल, उहाँको खास नाम रवि पौडेल हो, रविनाथ पौडेल। उहाँको जन्म 2017 सालमा भाटभटेनीमा भएको थियो। उहाँको पिताको नाम स्वर्गीय रामप्रसाद पौडेल, माता मैनादेवी पौडेल। उहाँले एमए गर्नुभएको छ त्रिविबीबाट र इलाहाबादबाट म्युजिकमा बिए गर्नुभएको छ। उहाँ थुप्रै पत्रिकाको सम्पादन पनि गर्नुभएको थियो, रूपरेखा, पारिजात, मधुमास, गोर्खापत्र, मधुपर्क, गरिमा आदिको। र उहाँका केही प्रकाशित कृतिहरू छन्, जसमा चाहिँ आँसुका फुलहरू कविता सङ्ग्रह, घामका झुल्काहरू गीत गजल सङ्ग्रह, तारी देऊ न माझी दाई गजल सङ्ग्रह, we बाडी we well गजल सङ्ग्रह, आगत, सबै बेहोसी अडियो सिडी। उहाँको
हजुरले पढेर।
सबै बेहोसीमा छ पिएर बिना पिएर बेहोस म। अरू निर्दोषी माया भुलेर बिना भुलेर बेहोस म।
म केही शेरहरू पढ्छु। शेर भनेको गजलको युनिटहरू। उहाँ भन्नुहुन्छ, प्रेम देख्छ प्रेम मात्र, प्रेमी देख्छ प्रेम मात्र, कामुक देख्छ काम, भेट्छ उही प्रीत सुन्दर, भेट्छ उही प्रीत सुन्दर, जप्छ जसले नाम। बिर्से जस्तो, बिर्से जस्तो गरी कोही सम्झिँदैछ मलाई, बिर्से जस्तो गरी कोही सम्झिँदैछ मलाई, पत्र बिना, पत्र बिना आयो भर्खर एउटा खाली खाम। अब रविजी अगाडि हुँदा हुँदै अब मैले गजल वाचन गरेको के राम्रो होला र म उहाँलाई नै बोलाउँछु गजल वाचन गर्न। हजुर आउनुहोस्।
धन्यवाद मविजी। सर्वप्रथम सबैलाई मेरो तर्फबाट नमस्कार। यो कार्यक्रमको औपचारिक रूपमा सभापतित्व ग्रहण गरिरहनुभएका कार्यक्रमका अनिसास बोस्टन च्याप्टरका अध्यक्षज्यू, उपस्थित साहित्यप्रेमी, साहित्य पारखी, गजल प्रेमी, गजल पारखी, कवि म देखिरहेको छु। पुराना मेरा मित्र हुनुहुन्छ लालगोपाल सुवेदी, यहाँ अगाडि देखिरहेको छु अहिले। धेरै पछि उहाँलाई देख्न पाउँदा म आफै प्रेरित पनि भइरहेको छु, खुसी पनि लागिरहेको छ। त्यस्तै यहाँ धेरैजना हुनुहुन्छ जसलाई मैले कसरी पनि चिनिरहेको हुन्छु, तर सबैको नाम मैले सम्झिरहेको हुँदिनँ। मैले देखिरहेको भन्दा पनि पछि आएर मेरो परिचय भएको हुनाले मैले नाम भुल्न सक्छु। सो शिवप्रकाशजीसँग मेरो राम्रो परिचय छ। शिवप्रकाशजीलाई अहिले मैले यहाँ देखिरहेको छु भने अब मविजी, सुरेश वाग्लेजी, यो समाजसेवी महिला तथा सज्जनवृन्दहरू, प्रत्यक्ष यो कार्यक्रमको प्रत्यक्ष प्रसारणको लागि यहाँ उपस्थित हुनुभएका स्रष्टाहरू, प्राविधिक स्रष्टाहरू, पुराना पत्रकार प्रकाशराज खनालजी लगायत अहिले मैले नाम छुटाएँ होला, मैले नाम सम्झिन सकिनँ भने यहाँहरूले त्यसमा क्षमा दिनुहोला। उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो फेरि पनि हार्दिक नमन। यो ऐतिहासिक सहर, अमेरिकाको यो ऐतिहासिक सहर बोस्टनमा मेरो यो एकल गजल वाचन कार्यक्रमको निम्ति मलाई यो अवसर र यो मञ्च जुन मञ्चको व्यवस्था गराइदिनु हुने यस कार्यक्रमका आयोजक संस्था अन्तर्राष्ट्रिय नेपाली साहित्यिक समाज बोस्टन च्याप्टर अमेरिका, छलफल बोस्टन लगायत सम्बद्ध सबै सङ्घ संस्थाहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी सुरेश वाग्लेजी र मवि सिंहजी, जसले मेरो एउटा गजलको कार्यक्रम यहाँ राख्नको निम्ति धेरै अगाडिदेखि नै उहाँहरू लागि पर्नुभएको थियो, अर्थात् उहाँहरू इच्छुक हुनुहुन्थ्यो र उहाँहरूले मलाई आग्रह गर्नुभयो। त्यो आग्रहलाई मैले स्वीकार्दै मेरो उपस्थित भएको छु आज। र यो मन मेरो रङ्गाउने अबिर कहाँ छ, थाहा छैन मन कहाँ छ, शरीर कहाँ छ, यो मन मेरो रङ्गाउने अबिर कहाँ छ, तिम्रो तस्बिर हृदयको कारागारमा छ, तिम्रो तस्बिर हृदयको कारागारमा छ, कारागारमा छ, तिम्रो तस्बिर हृदयको कारागारमा छ, भनिदेऊ प्रिय मेरो तस्बिर कहाँ छ, भनिदेऊ प्रिय मेरो तस्बिर कहाँ छ। भेटिएन तकदिर कहीँ कतै भेटिएन, भेटिएन तकदिर, भेटिएन तकदिर कहीँ कतै भेटिएन, भेटिएन तकदिर कहीँ कतै भेटिएन। देखाइदेऊ मालिक मेरो तकदिर कहाँ छ, देखाइदेऊ मालिक मेरो तकदिर कहाँ छ। भिर पाखा जङ्घारका कुरा टाढै राख, भिर पाखा जङ्घारका कुरा टाढै राख, भिर पाखा जङ्घारका कुरा टाढै राख। विरहभन्दा ठुलो अर्को भिर कहाँ छ, विरहभन्दा ठुलो अर्को भिर कहाँ छ। साक्षी कतै राख्नु परे, साक्षी कतै राख्नु परे रविलाई राख्नु, साक्षी कतै राख्नु परे रविलाई राख्नु। रवि जस्तो अर्को कुनै नजिर कहाँ छ, रवि जस्तो अर्को कुनै नजिर कहाँ छ। थाहा छैन मन कहाँ छ, शरीर कहाँ छ, यो मन मेरो रङ्गाउने अबिर कहाँ छ। धन्यवाद। म टाढा उनी सम्झिआएँ, त्यो बितिसकेको जुनी सम्झिआएँ। पुगे थिएँ म टाढा उनी सम्झिआएँ, त्यो बितिसकेको जुनी सम्झिआएँ। के पो अर्थ हुन्छ मेरो आगमनको, के पो अर्थ हुन्छ मेरो आगमनको। म जानी जानी बैगुनी सम्झिआएँ, पुगे थिएँ म टाढा उनी सम्झिआएँ, त्यो बितिसकेको जुनी सम्झिआएँ। तिमी फुल दुख्छौ, तिमी फुल दुख्छौ, तिमी फुल दुख्छौ, म त दुख्छु ढुङ्गा। तिमी फुल दुख्छौ, म त दुख्छु ढुङ्गा, तिमी फुल दुख्छौ, म त दुख्छु ढुङ्गा। त्यसैले म सायद खुनी सम्झिआएँ, त्यसैले म सायद खुनी सम्झिआएँ। बलेको त्यो आगो सबै ताप्ने गर्छन्, बलेको त्यो आगो सबै ताप्ने गर्छन्, बलेको त्यो आगो सबै ताप्ने गर्छन्। म निभ्दै गरेको धुनी सम्झिआएँ, म निभ्दै गरेको धुनी सम्झिआएँ। म देख्दिनँ धरतीमा गुनी कहाँ छ, म देख्दिनँ धरतीमा गुनी कहाँ छ, म देख्दिनँ धरतीमा गुनी कहाँ छ। रविलाई नै आज गुनी सम्झिआएँ, रविलाई नै आज गुनी सम्झिआएँ। धन्यवाद। फरक किसिमको एउटा गजल छ। यो गजल पढेपछि सायद यो गजल भन्ने गजल भन्दाखेरि गजलको सम्पूर्ण पृष्ठभूमि नभनिकनै गजलले भन्न खोजेको कुरा सुन्नेले बुझिदिँदाखेरि गजलको अर्थ हुन्छ। तैपनि के के कुरा प्रकाश कहिलेकाहीँ पार्नुपर्ने स्थिति आउँछ। यो विशेष गरी संविधान बन्ने सिलसिलामा भएका द्वन्द्वलाई लिएर लेखिएको गजल हो। दिन उस्तै रात उस्तै उस्तै बिहान हुन्छ भने, दिन उस्तै रात उस्तै उस्तै बिहान हुन्छ भने, मान्दिन म भोलि फेरि यस्तै विधान हुन्छ भने, मान्दिन म भोलि फेरि यस्तै विधान हुन्छ भने। सयौँ जङ्घार तर्न सक्छु, आँधी हुरी खप्न सक्छु, सयौँ जङ्घार तर्न सक्छु, आँधी हुरी खप्न सक्छु। थाकेँ भने काख उसकै मेरै सिरान हुन्छ भने, थाकेँ भने काख उसकै मेरै सिरान हुन्छ भने, तयार हुन्छु मर्नलाई हाँसी हाँसी आजै बरु, तयार हुन्छु मर्नलाई, तयार हुन्छु मर्नलाई हाँसी हाँसी आजै बरु। मेरो भावी स्वरूपको आजै किटान हुन्छ भने, मेरो भावी स्वरूपको आजै किटान हुन्छ भने, खोस्रन्न म माटो कतै रोप्दिन म फुल पनि, खोस्रन्न म माटो कतै रोप्दिन म फुल पनि, खोस्रन्न म माटो कतै रोप्दिन म फुल पनि। टुक्रिएर धरती मेरो, टुक्रिएर धरती मेरो फेरि चिरान हुन्छ भने, टुक्रिएर धरती मेरो फेरि चिरान हुन्छ भने। अब अन्तिम शेर छ, काटे हुन्छ झिके हुन्छ, काटे हुन्छ झिके हुन्छ बिछ्याइएका लाइनहरू, काटे हुन्छ झिके हुन्छ बिछ्याएका लाइनहरू, काटे हुन्छ, झिके हुन्छ बिछ्याएका लाइनहरू, दवाईसँगै मुहानमै विष मिलान हुन्छ भने, दवाईसँगै मुहानमै विष मिलान हुन्छ भने, दिन उस्तै रात उस्तै उस्तै बिहान हुन्छ भने, मान्दिन म भोलि फेरि यस्तै विधान हुन्छ भने। धन्यवाद। उसकै यादको बर्सातमा रुच्दैछु म एक्लै एक्लै, ए जुन तेरो उज्यालोले कहाँ छुन सक्छ मलाई, ए जुन, ए जुन तेरो उज्यालोले कहाँ छुन सक्छ मलाई, ए जुन तेरो उज्यालोले कहाँ छुन सक्छ मलाई, उसकै प्रीतको उज्यालोमा डुब्दैछु म एक्लै एक्लै, उसकै प्रीतको उज्यालोमा डुब्दैछु म एक्लै एक्लै, प्याला छोडी तस्बिर उसको चुम्दैछु म एक्लै एक्लै, उसकै यादको बर्सातमा रुद्दैछु म एक्लै एक्लै। अब अन्तिम शेर छ, कस्तो चिनो दियो उसले लुकाई लुकाई जाली रुमाल, कस्तो चिनो दियो उसले, कस्तो चिनो दियो उसले लुकाई लुकाई जाली रुमाल, कस्तो चिनो दियो उसले लुकाई लुकाई जाली रुमाल, त्यही रुमालले आज आँसु पुस्दैछु म आज एक्लै एक्लै एक्लै, त्यही रुमालले आज आँसु पुस्दैछु म एक्लै एक्लै, कस्तो चिनो दियो उसले लुकाई लुकाई जाली रुमाल, त्यही रुमालले आज आँसु पुस्दैछु म एक्लै एक्लै, प्याला छोडी तस्बिर उसको चुम्दैछु म एक्लै एक्लै, उसकै यादको बर्सातमा रुद्दैछु म एक्लै एक्लै, उसकै यादको बर्सातमा रुद्दैछु म एक्लै एक्लै।
अब हाम्रो अनेसा बोस्टन च्याप्टरको अध्यक्षज्यूबाट चाहिँ हामी केही शब्दहरू, धन्यवादको शब्दहरू सुन्न गइरहेछौँ।
आज यस गजल कार्यक्रममा हामीले लामो समयदेखि निकै मिहिनेत गरेर हामीले अनुरोध गरेर पाल्नुभएका गजल सम्राट भनौँ या विशिष्ट गजलकार रवि प्राञ्जलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म सर्वप्रथम। धन्यवादकै क्रम हो यो, तर पनि गजल भन्ने बित्तिकै यहाँहरूले सुनेर बुझ्नुभयो, आँखामा लगाउने महिलाको गाजल जसरी सुन्दरता दिन्छ, त्यसरी नै साहित्यमा एउटा अन्तर्मनको व्यथालाई, पीडालाई सुन्दर लय सङ्गीतको भाषामा व्यक्त गरिने कला रहेछ गजल। उहाँका गजलबाट यहाँहरूले सुन्नुभयो कि गजल के रहेछ त। गजल यही रहेछ कि हजुर हाम्रो मनभित्र अनेक खालका पीडाहरू हुन्छन्, प्रेमी र प्रेमिकाको पीडा हुन्छ, अनि राज्य नैतिकता अनैतिकताका पीडाहरू उहाँले व्यक्त गर्नुभयो, घर परिवारका पीडाहरू हुन्छन्, विदेशिनुका पीडाहरू हुन्छन्। यी पीडाहरूलाई हामीले कसैले झोकिएर रिसाएर व्यक्त गर्छौँ, कसैले कुनै ढङ्गले व्यक्त गर्छौँ। त उहाँले हाम्रो नेपाली साहित्य गजल इतिहासमा 40 दशक 50 दशकका बिचमा जुन एउटा पुनर्जागरणको कुरा उठाउनुभयो, त्यो के त भन्नु होला भने पहिला नेपाली गजलमा इतिहासमा चाहिँ अशिष्ट प्रकारले चाहिँ खालि प्रेम र प्रेमिका कुरा मात्रै।
शिष्ट भयो यो समाजलाई व्यङ्ग्य गर्ने भाव बन्यो। संविधानका कुरा गर्नु, खस्रोले त अड्याउँछ, चिप्लोले चिप्ल्याउँछ। ल हेर्नु, यहाँ शिष्टता छ कि अशिष्टता छ?
पहिला पहिला हाम्रा नेपाली नारीहरूले हिँड्दाखेरि एउटा भनौँ न अशिष्ट कुरा गर्दा अब साडी लगाएर हिँड्यो, खुट्टा मात्रै देखे पनि अरू मान्छेलाई कस्तो कस्तो खुल्दुली हुन्थ्यो।
त हामीले भनौँ न, अब नेपालमा हुनुहुन्छ
अनि त्यसपछि मान्छे गजल लेख्थे। पछि बिस्तारै यस्तो समय आयो कि तिघ्रासम्म नारीको देख्दाखेरि पनि मान्छेलाई फेरि झनै कस्तो कस्तो काउकुती लाग्थ्यो। त त्यस्तैमा मान्छेले गजल लेख्न थाल्थे, त्यही भाव व्यवहारलाई उनीहरूले गजलको रूपमा व्यक्त गर्थे र साहित्यमा एकदम सुन्दर तरिकाले भित्र मनका व्यथाहरूलाई लयात्मक ढङ्गले अभिव्यक्त गरिने चिज रहेछ गजल। गजलले जस्ता अत्यन्त शिष्ट भयो यो समाजलाई व्यङ्ग्य गर्ने भाव बन्यो। संविधानका कुरा गर्नु,
खस्रोले त अड्याउँछ, चिप्लोले चिप्ल्याउँछ। ल हेर्नुहोस्, यहाँ शिष्टता छ कि अशिष्टता छ? तर हामीले भनौँ न, नेपालमा हुनुहुन्छ जस्तै शिष्टतामा विकसित गर्दै समाजका व्यङ्ग्य, प्रतिबिम्ब, विदेशिनीका कुराहरू सबैलाई समेट्दै समेट्दै गजल इतिहासलाई शिष्टतामा उभ्याउन ठुलो मिहिनेत गर्नुभएको छ। त्यसका लागि पनि मैले विशेष धन्यवाद उहाँलाई दिनै पर्छ।
रहरै रहरमा बित्यो आमा। यो रात ढलेर के के हुन्छ, के के हुन्छ भोलि, के के हुन्छ भोलि। यो रात ढलेर के के हुन्छ भोलि, देखिएन सङ्केत त्यो कालो प्रहरमा, त्यो कालो प्रहरमा बित्यो आधी जीवन रहरै रहरमा जलेको छ आधी यो मनको सहर, आधी यो मनको मा बित्यो आधी जीवन रहरै रहरमा। एक थरको सिन्दुर के हो र, त्यो त पखालिन सक्छ, हजुर मोती कहाँ न हो, त्यो पनि टुट्न सक्छ। दिन्छु तिमीलाई यो चोखो माया, जो सधैँ सधैँ बाँचिदिन्छ। एक थरको सिन्दुर के हो र। जलिरहेको पवित्र अग्नि छोएर देवतार दुनियाँ सारा साँचे राखेर, जलिरहेको पवित्र अग्नि छोएर देवतार दुनियाँ सारा साँचे राखेर, खाएको कसम केही होइन, त्यो पनि टुट्न सक्छ। दिन्छु तिमीलाई यो चोखो माया, जो सधैँ सधैँ बाँचिदिन्छ। एक थरको सिन्दुर के हो र। सुनसान बजारमा आँधी चलेछ, फैलेर आँधी।
धेरै धेरै धन्यवाद। अब हस्, धन्यवाद, शुभरात्रि।
तपाईँहरू आउनुहोस् न, तपाईँहरू पनि तपाईँहरू आउनुहोस् न।